डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाताका 8 वर्ष अघि विस्तार तथा निर्माण थालिएको काठमाडौँ उपत्यकाको सडक केही वर्षभित्रै निर्माण हुने अपेक्षा थियो। तर उपत्यकामा त्यो बेला विस्तार थालिएको सडक निर्माण सम्पन्न हुनु त कता हो कता अस्कल्टो अवस्थामा छाडिँदा सर्वसाधारण पीडित बनेका छन्। मुआब्जा, सीमा विवाद, अदालती आदेश जस्ता कारणले सडक विस्तारको प्रक्रिया अवरुद्ध भए पनि सर्वसाधारण भने ठिकठाक अवस्थामा रहेको सडकलाई समेत सरकारले नै बिगारेर समस्या निम्ताएको आरोप लगाउन थालेका छन्। सडक त एउटा प्रतिनिधि उदाहरण मात्र हो। काठमाडौँ उपत्यकामा निर्माण थालिएका अधिकांश पूर्वाधारको हविगत उस्तै छ। यो अवस्थामा भुक्तभोगी बनेका सर्वसाधारण काठमाडौँलाई अब राजधानी मात्र नभएर थालिएका पूर्वाधार पूरा नहुने सहरको संज्ञा दिन थालेका छन्। अर्थात् फोहोरको, खानेपानीको, धुलो, धुवाँ र सडकको समस्याबाट सर्वसाधारण आजित भएका छन्। अस्तव्यस्त अवस्थाका पूर्वाधारका कारण दिनचर्या नै प्रभावित भएको उनीहरूको गुनासो छ।
भ्रष्टाचारीहरू धेरै भए। नेपाल सरकार भ्रष्टाचार गर्न एकदम माहिर छ। कर्मचारीहरू जहाँ गयो ती घुस खाने प्रवृत्ति भएको कारणले गर्दा हामीले बाहिरको सहयोग लिनुपर्छ। बाहिर सहयोग लिँदा पनि त्यो आएको पैसा पनि यिनीहरू आफै फेरि खान्छ।
असारमा गऱ्यो, भदौमा चाहिँ बाटो छैन, हिलाम्मे भइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि यसको गुणस्तरमा पनि राम्रोसँग ख्याल गर्नु पर्यो। आफूले पनि गर्न नसक्ने, अर्काले दिएकोलाई पनि सदुपयोग गर्न नसक्ने, यो चाहिँ हामीले यो समन्वय गर्न नसकेको हो कि।
भूकम्पको बेलामा आएको सहयोगहरू पनि कति घर भत्किएको छन्, बेलामा नदिने, बर्खामा चुहिएको छ, मान्छे कति दुःख पाइरहेछन्, पालमुनि अझै पनि बसिरहेछन्।
तर सरकारी अधिकारीहरू भने अनेकौं नीतिगत समस्याका कारण पूर्वाधार निर्माणको कामले गति लिन नसकेको बताउँछन्। अझ पूर्वाधार निर्माणको क्षेत्रमा सक्रिय सरकारी पदाधिकारीहरू त समयमै नीतिगत निर्णय नगरिँदा विदेशी अनुदानमा निर्माण हुँदै गरेका पूर्वाधारका कारण समेत असर परेको गुनासो गर्दछन्। सर्वसाधारणको अवरोध, मुआब्जा र सीमा विवाद तथा अदालती आदेशले वर्षौंसम्म काम हुन नसक्दा विदेशी दाताहरू पनि बिच्किने अवस्थामा आएको सरकारी पदाधिकारीहरू बताउँछन्। यस्तै समस्याको दर्बिलो र गतिलो उदाहरण बनेको छ बौद्ध जोरपाटी साखु तथा त्रिपुरेश्वर नागढुङ्गा सडक। सडक विस्तारका लागि वैदेशिक सहयोग नै आवश्यक पर्नु र आएको सहयोग पनि सदुपयोग गर्न नसकेर बदनाम हुने अवस्था आउनुलाई विज्ञहरू भने सरकारी असक्षमताको पराकाष्ठा भनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीको साथ सोनी साई, काठमाडौँ।